नमस्ते, म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल। हामी आज इग्वा च्याप्टर 2 को चाहिँ त्यो 정보 पढ्न गइरहेका छौँ है त। के रहेछ? 정보 है त, 정보 पढ्न गइरहेका छौँ है त। के रहेछ भने 한국에서는 कोरियामा चाहिँ के रहेछ त 알뜰하게 भनेको सस्तो हुने गरी के है त, के छ त सादा सस्तो एउटै है त। 알뜰하게 गे भनेको के रहेछ त हुने गरी, सस्तो हुने गरी। 생필품을 भनेको दैनिक जीवनका सामानहरूलाई, यो फुम भनेको के छ सामान हैन, सामानलाई 구입하는 भनेको खरिद गर्ने हैन, 구입 हादा भनेको के हो खरिद गर्नु हो, खरिद गर्ने। टिप भनेको के रहेछ त तरिका के टिप्स तरिका है त। 대형 भनेको चाहिँ ठुलो है त, ठुलो आकारको। मार्टएसनुन मार्टबाट चाहिँ 종종 भनेको के रहेछ बेला बेला, बेला बेला भनेको है त। बेला बेलामा के रहेछ इल प्लस इल भनेको एउटा किन्दा एउटा फ्री है त। इ प्लस इल भनेको दुईटा किन्दा एउटा फ्री है त, एउटा फ्री। 또는 भनेको अथवा। 주말 특가 भनेको सप्तान्त विशेष है त, सप्तान्त विशेष। 특가 भनेको के रहेछ विशेष, सप्तान्त विशेष वा के छ र। 같은 भनेको उस्तै के छ। 할인 행사를 भनेको छुटको कार्यक्रम है त। 할인 भनेको के छ छुट, 행사 भनेको के छ कार्यक्रम, यो छुटको कार्यक्रम है त। एर भनेको के छ खोलेर, खोल्ने है त, खोलेर। 식료품을 भनेको खाद्य पदार्थ है त, 식료품을 खाद्य पदार्थदेखि के छ 생활용품 भनेको दैनिक जीवनका सामानहरूलाई। त्यो कार्यक्रममा कस्तो रहेछ भने खाद्य पदार्थदेखि दैनिक जीवनका सामान के छ सम्म अनि 다양한 भनेको चाहिँ विभिन्न, 상품을 भनेको सामानलाई 싸게 सस्तो गरी 판매합니다 बिक्री गरिन्छ अरे के। त्यो के रहेछ त है त। 마트에서는 भनेको मार्टबाट चाहिँ 나누어 भनेको बाँड्ने हैन, 나누다 भनेको के छ बाँड्नु छ नि हैन, 나누다 भनेको के छ बाँड्नु हो, त्यसको के छ बाँड्ने, बाँडी 주는 भनेको चाहिँ दिने है त, जुन मार्टले बाँड्छ नि हो त्यसले बाँडेर दिने। 전단지 भनेको के रहेछ पर्चा हैन, के छ पर्चा, पर्चा त भयो। जस्तै कि हाम्रो इन्स्टिट्युट छ हैन, हामीले के छ हाम्रो चाहिँ इन्स्टिट्युटमा यति डिस्काउन्ट छ यति छुट छ भन्छौँ नि कहिले कसो हैन, त्यस्तै कि त्यसले पनि एउटा पर्चा हामीले पर्चा बनाउँछौँ नि त, एडमिसन खुल्यो भनेर भन्छौँ नि, हो त्यस्तै त्यसको पनि मार्टको पर्चा, त्यो पर्चालाई 통해 भनेको मार्फत 할인 상품을 भनेको छुटको कुपन अथवा सामान के है त, छुटको के छ त सामान र मित भनेको र 할인 금액 भनेको छुटको रकम है त, के छ छुटको रकम। छुछन भनेको सिफारिस के छ 상품 सामान, 등 भनेको चाहिँ आदि, 할인 행사 भनेको छुटको कार्यक्रम है त। 대한 भनेको बारेमा, 정보 भनेको जानकारी, 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ अरे के, 얻다 भनेको के रहेछ प्राप्त गर्नु हैन, प्राप्त गर्न सकिन्छ अरे। भनेको के रहेछ भने यदि मार्टले चाहिँ जुन बाँड्छ नि त्यो पर्चा, उसको पर्चा हुन्छ नि हो, त्यो पर्चाबाट चाहिँ यो छुटको सामानलाई र त्यो छुटको रकमलाई चाहिँ रकम छ नि जुन त्यसले चाहिँ सिफारिस गरेको सामान र त्यो हारिन हेङसाई छुटको के छ त बारेमा 정보를 चाहिँ प्राप्त गर्न सकिन्छ। मैले भनेको थिएँ नि हैन, 전단지 भनेको पनि हाम्रो जुन हामीले बनायौँ भने हाम्रो एडमिसन एरिया खुल्छ, हाम्रो फी यति छ हैन, यति छुट छ भनेर भनेको हुन्छ नि, त्यस्तै त्यो मार्टले पनि एउटा पर्चा बन्दो रहेछ, त्यो हाम्रो मार्टमा त यति डिस्काउन्ट छ हैन भनेर हो, त्योबाट चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। फेरि के रहेछ अनलाइन, फेरि अब अनलाइन 쇼핑몰 भनेको चाहिँ सपिङको सामानलाई, अब अनलाइनबाट सपिङ गर्ने सामानहरू के, सोपिङ सामानलाई 통해서도 मार्फत पनि के छ, 통해서도 दो भनेको पनि, मार्फत पनि 생필품을 भनेको जीवनयापनका सामानहरू के हैन, दैनिक जीवनका सामानलाई 싸게 सस्तो गरी 구매할 수 있습니다। 구매하다 भनेको के छ, खरिद गर्नु हैन, खरिद गर्न सकिन्छ। ग्रामर के छ, गे छ। यदि गे छ भने गे चाहिँ केसँग लाग्दो रहेछ, विशेषणसँग, एडजेक्टिभ प्लस के हो, गे हो। तर यो गेको पछाडि के आउँदो रहेछ, भर्ब आउँदो रहेछ के, आफूले बुझ्नु पर्यो है त। पछाडि के आउँदो रहेछ, भर्ब। गेको पछाडि चाहिँ के आउँछ, भर्ब। तर गे चाहिँ केसँग लाग्छ, विशेषणसँग अगाडि है त। अनलाइन 쇼핑 मुरेसनुन अनलाइन सपिङको सामानबाट चाहिँ 정기적으로 भनेको नियमित रूपमा है त, नियमित रूपमा 할인 행사 भनेको छुटको कार्यक्रमलाई के छ, 하거나 गर्ने वा, गना भनेको के छ, वा अथवा, छुटको कार्यक्रम गर्ने वा 할인 छुटको कुपन भनेको चाहिँ कुपनलाई 제공합니다 उपलब्ध गराउँछ अरे हैन। छेगो आधा भनेको के, छेगो आधा भनेको छ उपलब्ध गराउनु हैन, उपलब्ध गर्छ। इरुल यसलाई चाहिँ 활용하여 पुरा गरेर है त, यसलाई चाहिँ के छ पुरा गर्दै 특정 상품 भनेको के रहेछ, विशिष्ट अथवा विशेष के छ, विशिष्ट सामानलाई के छ 싸게 सस्तो गरी 구매하나 구매하거나 खरिद गर्ने है त, के छ खरिद गर्ने वा है त, सस्तो गरी खरिद गर्ने वा छुक्का हारिनी भनेको के छ, छुगा हारिनी, छुगा भनेको रहेछ थप, थप हारिनुल भनेको छुट 받을 수 있습니다 प्राप्त गर्न सकिन्छ, फात्ताको के छ प्राप्त गर्न सकिन्छ। लसु इत्ता उल्सो अप्ता भनेको सक्नु नसक्नु, त्यो भएर प्राप्त गर्न सकिन्छ होला। फेरि के रहेछ तोहान, फेरि थाङ्गुन ग्वा, थाङ्गुन भन्ने के रहेछ एउटा एप रहेछ के, एपिपी एप एउटा एप रहेछ, त्यो के छ सेकेन्ड ह्यान्ड कारोबार गर्ने एउटा एप। थाङ्गुन ग्वा खात्तुन छुङ्गो खरे उस्तै सेकेन्ड ह्यान्डको कारोबार गर्ने अथवा सेकेन्ड ह्यान्डको व्यवसाय गर्ने के, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको व्यवसाय, सेकेन्ड ह्यान्डको व्यवसाय के छ प्लेटफर्मुल भनेको प्लेटफर्म है त, सेकेन्ड ह्यान्डको कारोबारको प्लेटफर्मलाई 통해서도 भनेको मार्फत पनि है त। सेङफुल के छ फुमुल, सेङफिल फुमुल भनेको दैनिक जीवनको सामानलाई 싸게 सस्तो गरी 구할 수 있습니다 खोज्न सकिन्छ हैन, खुवादाको के छ खोज्न सकिन्छ अनलाइनबाट पनि के त्यो होला। फेरि 다른 사람들이 अरू मान्छेहरू 더 이상 अझै बढी, 더 भनेको के छ अझै, अझै इसाङ भनेको बढी, 사용하지 않은 अब प्रयोग नगर्ने के, अझै के छ त यसलाई अब प्रयोग नगर्ने हैन। 생활용품 भनेको दैनिक जीवनका सामान पुन मात्र, 아니라 भनेको नभएर के रहेछ 가전제품 भनेको चाहिँ घरायसी सामानहरू अथवा घरायसी इलेक्ट्रोनिक्स सामान हैन। 가구에 भनेको चाहिँ फर्निचर, इरुदा भनेको के छ पुग्नु हो हैन, काजी भनेको के छ सम्म हैन, के छ फर्निचर पुग्ने सम्म पनि के है त, फर्निचरसम्म पनि 다양한 विभिन्न 물건은 भनेको सामानलाई 살 수 있습니다 किन्न सकिन्छ। 이러한 यस्तो 중고 거래 यस्तो सेकेन्ड ह्यान्डको व्यवसायको 플랫폼을 प्लेटफर्म के छ त 통하여 बाट अथवा मार्फत 자신이 भनेको आफ्नो 사용했던 भनेको चाहिँ प्रयोग गरेको, आस्दन एस्दन हेस्दन भनेको के रहेछ एको के छ त यो भने के रहेछ एको ग्रामर हो। यदि विगतमा एकपटक मात्रै गरेको काम छ भने त्यस्तो ठाउँमा के छ हेस्दन एस्दन आस्दन प्रयोग हुँदो रहेछ हैन। प्रयोग गरेको के छ मूलधन फाल्सुदो इसम्निदा बेच्न पनि सकिन्छ अरे है त। प्लेटफर्मुल त्यो प्लेटफर्म के छ 통한बाट 중고 거래 भनेको रहेछ सेकेन्ड ह्यान्डको व्यवसाय गर्ने अथवा कारोबार गर्ने 대부분 भनेको अधिकांश, 같은 भनेको उस्तै, 지역에 भनेको क्षेत्रमा हैन, के छ? क्षेत्रमा, 사는 बस्ने, 사람들은 भनेको मान्छेहरू, 사이에서 एक आपसमा के, 사이 भनेको बिचमा, एक आपस बिचमा अथवा के छ एक आपसमा के छ 직거래로 भनेको चाहिँ प्रत्यक्ष कारोबार हो के हैन, आफै त कति पैसा दिने सामान ल्याउने, प्रत्यक्ष कारोबारद्वारा 이루어집니다 भनेको छ पुरा भएको छ अरे। यो चाहिँ के छ त पुरा भएको छ है त, यो रहेछ हामीलाई। यसै गरी हामी सधैँ 정보हरू चाहिँ च्याप्टर वाइज लिएर आउनेछौँ। हवस् त, धन्यवाद।